नमस्कार, आज म एक महिना अघिको पूर्व यात्राको क्रममा मैले पुगेको ठाउँ र त्यहाँ पाइएका केही कुराहरूको बारेमा तपाईहरुलाई देखाउन गइरहेको छु। हामी पूर्व जाँदा बीपी हाइवे हुँदै खुर्कोटको बाटो गयौँ। गत वर्षको बाढीले बीपी हाइवे नराम्रोसँग बिग्रेको तपाईहरुलाई थाहा छँदैछ। यात्रा अलि कठिन जस्तो पनि भइरहेको थियो। सिन्धुलीमा पुगेपछि जुनारको लागि यो ठाउँ त पपुलरै भएको कुरा तपाईलाई थाहा नै छ। हामीले खानासाना खाएर जुनार पनि चाख्यौँ। त्यसपछि हामी त्यहाँबाट पूर्वको बाँकी यात्रातर्फ लाग्यौँ र त्यहाँ देखिएका त्यहाँका यो घरहरूको स्टाइल अनि त्यहाँको फाँट हेर्दै हेर्दै हामी निरन्तर आफ्नो यात्रालाई अगाडि बढाउँदै गयौँ। त्यसपछि एउटा खाजा खाने होटेल जस्तो आयो। तपाईहरूलाई नि मनपर्ने चिज नै होला यो पेडा।
कसरी हो यो?
पेडा खायौँ र हामी यो विभिन्न ठाउँहरू हेर्दै हेर्दै आफ्नो यात्रालाई अगाडि बढायौँ। यात्राको क्रममा उदयपुर सुनसरीको फाँटहरू हेर्दै हेर्दै हामी झापासम्म पुग्यौँ। भोलिपल्ट हाम्रो काम इलामको फाकफोकथुम गाउँपालिकामा थियो। हामी बिहान सबेरै नै उठेर यात्रा तय गऱ्यौँ। यात्राको क्रममा दृश्यहरू कैद गर्ने त सबैको बानी नै हुन्छ। साँझ मात्रै हामी त्यस ठाउँमा पुग्यौँ। यो चाहिँ आमचोक भन्ने ठाउँबाट देखिएको सनराइज हो। आमचोकमा एकजना स्थानीयले यो बङ्गुर फर्म पनि राख्नुभएको रहेछ। के रहेछ त यसको अहिले बजार भाउ भनेर मैले कुरा बुझ्न खोजेँ।
ए,
अनि आफ्नै सानाको सातवटा उठाइदिएर लिएर आएको।
यो किलोको चाहिँ कति पर्छ यसको
यहाँ 400 रुपियाँ पर्छ यहाँ चाहिँ।
यहाँ चाहिँ? अनि यसलाई तपाईँहरूले बेच्नुभयो भने चाहिँ तल बजारमै बेच्ने हो, झापा
होइन, यो पञ्चमीको मान्छेलाई बेचिदिन्छ, लिनै आउँछ।
लिनै आउँछ?
अस्ति यहीँबाट पिकअपै लिएर आएर त।
ए हेलो एभ्री वान, हामी यतिखेर फाकफोकथुम गाउँपालिकाको वडा नम्बर 3 मा छौँ र यतिखेर के देवी विद्यालय छ यो?
सिंहदेवी।
सिंहदेवी विद्यालय रहेको ठाउँ, पाँच थरको रवि बजार।
पर्सिपल्ट हामीले त्यहाँको काम सकेर यो रवि बजार हुँदै झापाको दमकतर्फ फर्कियौँ। तपाईहरूलाई थाहा नै होला, पूर्वको चर्चित भक्का भनेपछि मन थाम्न सकिएन।
कहाँ हो? भक्का भक्का ल।
भक्का खायौँ र त्यहाँबाट हामी यो दमकको ढुकुरपानीमा रहेको अहिले पपुलर पनि छ भ्यू टावर हेर्नतर्फ गयौँ।
दमक भ्यू टावर 22 तला भन्यो नि दाइ। यति बेला हामी तपाईँहरूलाई दमक भ्यू टावर देखाइरहेका छौँ। यो लगभग सकि नै सकेको स्थिति छ। तल चाहिँ केही कामहरू भइरहेको र भोलि प्रधानमन्त्रीले उद्घाटन गर्ने काम भएको हुनाले यहाँ अलिकति भित्र अहिले चाहिँ छिर्नलाई अलि गाह्रो गाह्रो जस्तो स्थिति रहेछ। भव्य बनाइएको छ। यो करिब 22 तला रहेको यो भ्यू टावर निकै नै चर्चामा रहेको पनि हामीलाई थाहा भएकै कुरा हो। अब यस विषयमा विरोध र समर्थन दुवै भइरहेको हुनाले के रहेछ त भनेर यसो हामी यता नजिक पर्दाखेरि हेर्न आएका थियौँ। पक्कै पनि यो हेर्दाखेरि संरचना भव्य नै बनेको छ। ल यो चाहिँ अब संरचना भए अनुसारको काम चाहिँ के कति हुन्छ त्यो हेर्नुपर्ने अवस्था छ। यतापट्टि अब दायाँ बायाँ त खासै त्यति भव्य एरिया भए पनि अलि यो दमकभित्रको पनि अलि अविकसित जस्तो भित्र छ ठाउँहरू, बाटोहरू, यहाँको बस्ती र यस्तो एरियामा दमक भ्यू टावर बनिरहेको छ र यो अन्तिम अन्तिम चरणमा भोलि उद्घाटन हुने कार्यक्रम रहेको हुनाले हामी यताबाट एक फन्को मारौँ त भनेर हिँडिरहेका थियौँ र यहाँ आइपुग्यौँ।
बाटो त पिच गर्नुपर्छ नि त यार, भोलि चाहिँ आउँदाखेरि त होइन पिच यो अब भोलि गर्छ कि पिच ल? पिच? अँ। ए गरौँ।
यति बेला हामी बिर्ता मोडबाट कचनकवल गाउँपालिकातर्फ जानका लागि यहाँ बस स्टेसन पुग्दैछौँ।
झापा चोकमा छौँ। भद्रपुर बजारमा बसेर राजगढ भन्ने ठाउँमा अब जाँदैछौँ। यो चाहिँ यता पर्छ।
झापामा पनि धेरै ठाउँमा चिया बगानहरू रहेको मैले थाहा पाएँ। पहिला चाहिँ म दमकको चिया बगान मात्रै गएको थिएँ।
पहिला पनि एकचोटि कुरा गरेर बसमा कम्फर्टेबल रहेछ बस, स्पिड पनि राम्रै छ।
इमान सिंह चोक। यतिखेर हामी यो अर्जुन धारा नगरपालिका 7 नम्बर वडामा रहेको भाङबारी भन्नुभयो होइन, मिलडाँडामा छौँ।
भाङबारी मिल्डाँडा
यहाँ चाहिँ एकदमै दामी
मानबहादुर पाण्डेको।
मानबहादुर पाण्डेज्यूको तपाईँको सबै हो यो तोरी
हजुर हजुर हजुर। यो तोरी, यो कोला बगानहरू,
बगान सबै एकदमै दामी रहेछ।
सुपारी।
सुपारी।
यति बेला हामी इलामको चोलाचोली गाउँपालिकातर्फ प्रवेश गर्दैछौँ। यहाँ एउटा पुल रहेको छ जसमा चाहिँ अटो कुदिरहेको हामीले यहाँ देख्न सक्छौँ। चुलाचुली गाउँपालिकामा एकजना दिदी ढाका बुन्दै हुनुहुँदो रहेछ। मैले उहाँसँग केही कुरा पनि गरेको छु।
यताबाट बनु उता लगो, उताबाट लगो यता बनु।
ढाका बुनेको होइन त्यो?
ढाका बुनेको यतिखेर ढाका बुनेको कोट, बर्की, चोलो आउँछ नि, त्यहीबाट हो।
चोलो
आफूलाई
यो पुरै अनि सक्न चाहिँ अनि कति समय लाग्छ त्यो?
बन्यो भने छिट्टै नै सकिन्छ, बनेन भने लाग्छ 2-3 महिना।
अनि यो कति लामोसम्म बनाउनु मिल्छ? जति पनि लामो बनाउनु मिल्यो
बनाउन?
ए यसको उनै बनाउनु मिल्छ नि एउटा रोलै होइन?
रोलै हो।
अनि यो रोलै बनाउनु चाहिँ कति महिना लाग्छ त पट्टापट बन्यो भने चाहिँ?
बन्ने मान्छेलाई त कति महिना, एक महिनामा सक्छन् होला, नबन्नेलाई त हामीलाई त लाग्छ वर्ष दिन।
ए दिदीसँग कुराकानी गरिसकेपछि ढाका बुन्न निकै गाह्रो हुने रहेछ जस्तो लाग्यो।
यो चाहिँ मोरङ हो, मोरङ धानहरू पुरै काटेर सकिएको स्थिति छ।
कामको सिलसिलामा सँगै काम गर्ने दाजुको पुरानो घर झापामा रहेको छ, त्यहाँ बसियो। एकदम माया गर्नुभयो, उहाँको बुबा आमा त्यहाँ बस्नुहुन्थ्यो र त्यहाँबाट हामी बिदा भएर अर्को डेस्टिनेसनतर्फ गयौँ।
यो हो रङ्गेली बजार। यो चाहिँ मोरङको पहिलाको राजधानी पनि भन्ने रहेछन्।
यति बेला म यो मोरङको केराबारी भन्ने ठाउँमा हिँडिरहेको छु। हामीले हिजो कानेपोखरीको काम सक्यौँ र आज केराबारीमा काम गर्दै यात्रा गर्दै छौँ। हाम्रो काम विराटनगरमा पनि थियो। काम सकेर जोगबनी नाकामा छिर्ने भनेर हामीले प्लान गऱ्यौँ। त्यहाँ पुगिसकेपछि रेल पनि हेरौँ न त भनेर रेल देखिने ठाउँमा गयौँ। यति बेला हामी सुनसरी जिल्लामा पर्ने भोक्राहा नरसिंह गाउँपालिकातर्फ जाँदैछौँ। हामीले त्यहाँ पनि रमाइलोसँग बितायौँ। जस त्यो चाहिँ अलि एक्स्ट्रा टाइपको ठाउँहरू थियो, मुस्लिम कम्युनिटीहरू पनि त्यहाँ देखिन्थ्यो। भोक्राहा भन्ने ठाउँमा त्यहाँ एउटा स्कुल पनि रहेछ र स्कुलका बच्चाहरूलाई खाजा खुवाउनको लागि कस्तो राम्रो बाँसको यो बस्ने ठाउँ बनाइएको रहेछ र मैले भिडियो पनि गरेँ। यो भोक्राहामा रहेको यो सानो पुलबाट दुई तिनजना खसेर मृत्यु पनि भइसकेको दुःखद कुरा सुनियो। सरकारले यस्तो कुरामा निकै चासो दिएर काम गर्नुपर्ने देखिन्छ। कामको अन्तिम दिन हामी बराहा क्षेत्रतर्फ लाग्यौँ। बराहा क्षेत्र पुगेपछि त्यहाँ एउटी दिदीले सेल पकाइरहनु भएको रहेछ र हामीले दुई दुईवटा सेल खायौँ, एकदम मिठो थियो।
हेलो एभ्रिवान, यतिखेर म यो अमाहा सिमसार क्षेत्रमा आइपुगेको छु।
यो अमाहा क्षेत्र अथवा सिमसार क्षेत्र पिकनिकको लागि निकै नै चर्चित रहेछ। यहाँ स्कुलका विद्यार्थीहरू विभिन्न पार्कमा घुम्न, खेल्न र यो सिमसार क्षेत्र हेरेर रमाउनका लागि यस ठाउँमा आउने गरेको देखियो। शनिबार भएर होला आज चाहिँ अलि भिडभाड नै थियो।
बेला हामी अमाहा सिमसार क्षेत्रमा आइपुगेका छौँ। यो चाहिँ सुनसरीमा पर्छ। तपाईँहरूलाई मैले यहाँको बारेमा अलिकति डिटेलमा भन्नुपर्दा चाहिँ यहाँ अहिले पिकनिकको लागि एकदमै पपुलर ठाउँ रहेछ। आज स्याटरडे भएको हुनाले एकदमै धेरै मान्छेहरू यहाँ देख्न सक्छौँ। अब यो सिमसार क्षेत्र, अब म चाहिँ खासै सिमसार क्षेत्रहरूमा त्यति गएको पनि थिइनँ, यहाँ हेरेँ पहिलोपटक। जस इन्जोय गरिरहेको छु। फुलहरू नटिप्नु, फोहोरहरू सरसफाइ गर्नु भनेर यहाँ लेखिएको छ। छ नि त्यो, अब दोहोऱ्याएर आउनु भ्याइँदैन अनि।
20 दिन यात्रा गर्दा झापा, मोरङ, सुनसरी, इलाम र पाँचथर पनि पुग्यो भनौँ। यो यात्रा सकेर काठमाडौँ फर्किएँ। एकदमै पूर्व रमाइलै भयो। विशेष गरी म पहिला चाहिँ झापासम्म मात्रै पुगेको थिएँ र यो बिपी हाइवे हुँदै काठमाडौँ फर्किएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गरिदिनु होला।